नमस्ते। आज जेठको 14 गते भइसक्यो। स्थानीय सरकारको प्रमुख जिम्मेवारीमा रहिरहँदा वैशाख, जेठ, असार 3 महिना धान्न नसक्ने गरी काम गर्नुपर्ने समय हो। अलिकति चटारोमा पनि छौँ। आदरणीय मित्रहरू, मैले सबै जनतालाई भेटेर कुरा गर्न सम्भव छैन त भन्न सक्दिनँ, सकिरहेको छैन। यो सन्दर्भमा म केही कुरा जनताहरूलाई, मतदाताहरूलाई, मेरा आदरणीय मित्रहरूलाई केही अनुरोध पनि गर्न चाहन्छु। यो असार बजेटको समय हुन्छ। भोलि 15 गते सङ्घीय सरकारको बजेट आउँछ। असारमा प्रदेश र पालिकाको नीति तथा कार्यक्रम र बजेट आउँछ। हामीले अस्ति 7 गते कार्यपालिकाको मिटिङ राखेर प्रदेश सरकारसँग हामीले गर्न नसक्ने ठुला पूर्वाधारको कामहरू नीतिगत रूपमा प्रदेश सरकारको पनि प्राथमिकतामा पर्नुपर्छ भनेर 50-60वटा केही योजनाको नाम र मूलत नीतिगत रूपमा हाम्रा कुराहरू प्रदेश सरकारको नीतिमा समावेश हुनुपर्छ भनेर संस्थागत विचार बनाउन, दृष्टिकोण बनाउन र निर्णय गर्न 7 गते कार्यपालिका मिटिङ सकाएर 8 गते हामी प्रदेश हेटौँडातिर लाग्यौँ। 8 र 9 गते मुख्यमन्त्री, अर्थमन्त्री लगायतका विभागीय मन्त्रीहरूलाई भेट्ने र हाम्रा मागहरू औपचारिक रूपमा दर्ज गर्ने काम, जानकारी गर्ने काम, अभिलेखीकरण गराउने काम हामीले सम्पन्न गऱ्यौँ। र खास गरी 9 र 10 गते 2 दिन हामीलाई बागमती प्रदेश मुख्यमन्त्रीज्यूकै निमन्त्रणामा 2 दिन हामी बागमतीमा थियौँ र गत वर्षको समीक्षा, आगामी वर्षको कार्ययोजना सन्दर्भमा विषयवस्तुहरू थिए र मुख्यमन्त्रीज्यूले महत्त्वपूर्ण ढङ्गले आफ्ना अनुभवहरू राख्नुभयो, विचारभन्दा पनि परिस्थितिको विश्लेषण गर्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएपछि जनताका आकाङ्क्षाहरू, अभिलाषाहरू यति धेरै छन् र त्यसलाई सम्बोधन गर्न हामीसँग भएको सीमित स्रोत साधनको हिसाबले सबैलाई सन्तुष्ट बनाउन नसक्दा नसक्दै पनि प्राविधिक हिसाबले काम गर्ने हिसाबले सङ्घीयतामा मुलुक गएपछि तीन तहको सरकार, सङ्घीय सरकारले प्रदेशलाई अङ्कुश लगाउने, प्रदेशले गाउँपालिकालाई अङ्कुश लगाउने र गाउँपालिकासँग, नगरपालिकासँग, स्थानीय सरकारसँग जनताले प्रत्यक्ष रूपमा धेरै कुरा राख्ने, जुन हुन नसक्ने एउटा खालको अन्यल, एउटा खालको सन्नाटा रहिरहेको विश्लेषण गर्दै मूलत सङ्घीय सरकारले प्रदेश सरकारलाई काम गर्ने वातावरण कति दिएको छ भन्ने कुरामा 8 वर्षदेखि प्रदेश सरकार चलिरहँदा प्रदेश सरकारलाई खासै स्वतन्त्रपूर्वक सङ्घीयताको अवधारणा अन्तर्गत काम गर्न अवसर नदिएको, कानुनहरू सबै निर्माण नभइसकेको र हाम्रा सीमित स्रोत साधन र असीमित आवश्यकताले जनतालाई सन्तुष्ट गर्न सक्ने अवस्था कम रहेको भनेर विश्लेषण गर्नुभयो। जुन कुरा म आफूले पनि विश्लेषण गरिरहेको छु, विश्लेषण गरिरहेको थिएँ। यसो हेर्दा सरकार जसको भए पनि जनताले उस्तै हो भनिरहेको कुरा सैद्धान्तिक रूपमा गलत हो भन्ने हाम्रो बुझाइ थियो। जुन पार्टी सरकारमा हुन्छ उसको सैद्धान्तिक मान्यता फरक हुन्छ, उसको नीति फरक हुन्छ र त्यो तदनुरूप कार्यक्रम बन्ने भएकोले फरक हुन्छ भन्ने हाम्रो बुझाइ थियो। तर सरसर्ती हेर्दा बागमती प्रदेशमा स्थापनाकालमा सबभन्दा पहिला डोरमणि पौडेल मुख्यमन्त्री रहनुभयो। उहाँले 3.5 वर्ष स्थानीय प्रदेश सरकारको नेतृत्व गर्नुभयो। धेरै कामहरू त भए। हाम्रो खाँडदेवी गाउँपालिकामा दुईटा महत्त्वपूर्ण सडकहरू कालोपत्रे सुरु भयो, राकाथोमा नि सुरु भयो। सितखाबाट गोगनपानीसम्म त्यही कार्यकालमा कालोपत्रे सम्पन्न भयो। मन्थली गाल्पा सिकारी डाँडासम्म कालोपत्रे सम्भव भयो। त्यही क्रमागत योजना अन्तर्गत गोगनपानीबाट धुलेसम्म ठेक्का लागिरहेको छ। 44 करोड रकम विनियोजित थियो, काम भइरहेको छैन। फेरि 11 करोड रुपियाँ दोस्रो वर्षमा थपियो, त्यसको नि काम भएको छैन। निर्माण व्यवसायीहरू राजनीतिमा लागेर राज्य सत्ताको उपल्लो तहमा पुग्न थाले। ठेकेदारहरू यो देशको नीति निर्माता बन्न थाले, आफै नीति निर्माता भइसके। छैन भने पनि व्यवसायीहरू यो अहिलेको व्यवस्था अन्तर्गत चुनाव लड्नलाई पार्टी नेतालाई पनि पैसा चाहिने, ठेकदारहरूसँग पैसा हुने र घुमाउरो ढङ्गले पार्टीलाई प्रभाव पार्ने। होइन भने ठेक्का लाग्दा 1 वर्ष 2 वर्ष 3 वर्षभित्रमा सकिने गरी ठेक्का लाग्छ, तर त्यो समय सीमाभित्र किन त्यो आयोजना पुरा हुँदैन, किन म्याद थपिन्छ? यदि 2 वर्षमा 3 वर्षमा सम्पन्न हुन सक्दैनथ्यो भने ठेकेदारले किन कोटेसन बिड गरेको, किन सम्झौता गरेको? प्राविधिक हिसाबले काम हुन सकेन, एक पटक थप्ने, दुई पटक थप्ने, वर्षौंसम्म दशौं वर्षसम्म समय लगाएर काम नगर्ने अनि स्थानीय तहको जनताले स्थानीय सरकारलाई आलोचना गर्ने, किन भएन भनेर सोध्ने। यो लथालिङ्गमा देश डुबिरहेको छ। त्यस कारणले पनि राजनीतिक पार्टी, त्यो पार्टीका नेता नेतृत्व अहिले जनताको बीचमा आलोचित हुनु परेको छ। ठुल्ठुला आयोजना चलिरहेको छ। खाँडदेवीको कुराकानी गर्दा मन्थली गाल्पा सडक, सिकारी डाँडाबाट गाल्पासम्म सडक, कालोपत्रको लागि बजेट छ, बजेट खर्च गर्न सकिरहेको छैन। कसले? ठेकदारले खर्च गर्दैन। ठेक्का लगाइसकेपछि हामीले फेरि गर्न नै मिलेन। अनि गोगन पानीबाट धुले, त्यो काम पनि भइरहेको छैन। पोहोर साल पनि कालोपत्रे गर्छु भनेर तयारी गर्यो, अहिले पनि पालिकासम्म पुरा मसिनो बनायो, पोहोर पनि त्यही अवस्थामा पुरा थियो। हुँदैछ भन्छ, मेसिन झारा छ भन्छ, काम गरिरहेको छैन। दबाब कति हदसम्म दिने? धेरै दबाब दिँदा पनि कानुन उल्लङ्घन गर्यो भनेर कानुनले दबाब पनि दिन नपाइने कानुनहरू छ, कानुनी कारवाही हुन सक्छ। दबाब धम्की दिन मिलेन, अनुरोध गर्ने हो, काम भइरहेको छैन। फेरि पनि दबाब हामीले दिइरहेका छौँ, निर्माण व्यवसायीले हुन्छ पनि भनिरहेछ। यो प्रसङ्ग कुरा गर्दै मैले पूर्वाधारको क्षेत्रमा अहिले अलिकति कुरा गरिहालेँ मित्रहरू। अर्को एउटा कुरा गर्न चाहन्छु। अहिले हामी बजेटको सन्दर्भमा भएको हुनाले मैले अहिलेको बजेटको बारेमा चर्चा गर्नुपर्ने। त्यो चर्चा गरिरहँदाखेरि यो वर्ष कस्तो नीति लिने, कस्तो कार्यक्रम गर्ने भनेर मैले आम रूपमा जनतालाई सोधिरहेको छु, सरकारवालालाई सोधिरहेको छु, आफू पनि संसार घुमेर के गर्न सकेला भनेर सोच बनाइरहेको छु। म पैसा भएर दक्षिण कोरिया गएको होइन। दक्षिण कोरिया एकदमै छोटो समयमा विकास भएको देश, 30-35 वर्षमा पुरै सम्पन्न भयो त्यो देश। कसरी? उपनिवेशमा थियो। कृषिको क्षेत्रमा पनि एकदमै राम्रो प्रगति गरेको छ भनेर म वास्तवमा त्यहाँको विकास, त्यहाँका ठुला बिल्डिङ हेर्न गएको होइन, कृषिमा के गरी रूपान्तरण गर्न सकिन्छ भनेर सिक्न गएको। ठुलै पैसा खर्च भयो, निजी पैसा खर्च भयो, तर त्यो सिकेको कुरा अनुभवहरू कहाँ लागू गर्ने? यति सानो सरकार, यत्रो थोरै पैसा भएको सरकारको प्रमुख छु। प्रदेश सरकारको कुरा गर्यो भने दुखेसो गर्छ, सङ्घीय सरकारसँग हाम्रो भेटै हुँदैन। त्यस कारणले गर्दा अप्ठ्यारोहरू छन्। फेरि पनि सीमित स्रोत र साधनका बावजुद पनि, असीमित आवश्यकता हुँदाहुँदै पनि दीर्घकालीन रूपमा युवा पलायनको ठुलो समस्या छ, जलवायु परिवर्तनको मार छ, हाम्रा जमिनहरू जङ्गल हुन सक्ने खतरा भइरहेछ। यसलाई जोगाउनलाई के गर्नुपर्छ भनेर म चिन्ता गरिरहेको छु, चिन्तन गरिरहेको छु। अस्ति म बाख्राको खोरहरू हेर्न गएँ। 500वटा जति खोर बन्यो भने खोरमा बाख्रा छ छैन हेर्न जाँदाखेरि 57वटासम्म बाख्रा छ भने अनि एउटा उद्यमी व्यवसायी रमेश लामिछानेको बाख्रा फर्ममा जाँदा राष्ट्रपतिले सम्मान गरे भन्यो, तर त्यो 10,000 रुपियाँ नगद एउटा प्रमाणपत्र रहेछ। उन्नत जातका बाख्राहरू बोयरहरू एउटा बोका 2.5 लाख रुपियाँ पर्ने त दुईटा बोका एउटै खोरमा देखियो, एउटा लोभ लाग्दो देखियो। अर्चलेतिर गएँ, सबै सान्ने राम्चेतिर घुमेँ, बाख्राको खोरमा कम्तीमा 15वटा बाख्रा देखियो। थोरै आशा पनि लाग्यो मित्रहरू। अब यता जनक तामाङले कालेमालेको मेवाको चर्चा मैले 2 वर्ष अगाडि गराएँ। अहिले रिटको कार्यक्रम अन्तर्गत 49 लाख रुपियाँ उहाँहरूले अनुदान पनि प्राप्त गर्नुभएको छ। खेडाबेसी र ठुलाबेसीमा टिमुको पुछारमा पुग्दा 12-14 जना विदेश गएर काम गरेर अनुभव गरेका युवाहरू सहितको लगानीमा झनै झनै आधी करोड लगानीमा ठुलाबेसी अनि अर्को ठेडाबेसी ठुल्ठुलो लगानी, कोही श्यामजीको लगानी छ, काहीँ कृष्णजीको लगानी छ, आदि आदि साथीहरूको रसिलो ठाउँमा काम छ। मासतिर पातलेतिर यति धेरै भकारोमा फलेका तरकारीहरू बेचेर पनि राम्रै आम्दानी गरेको कुरा छ। काहीँ निङ्रोहरू बिक्री हुन्छ, गुराँसको फुल पनि बिक्री हुन्छ, झारपात पतिङ्गर सबै चिज बिक्री भएर पैसा आउँछ। सिस्नुको पैसा आउँछ, अल्लोको पैसा आउँछ, बेलको पातको पैसा आउँछ, खयरको चाहिँ तपाईँको जराको पैसा आउँछ, बोटको पैसा, सबै चिजबाट हामी मानवलाई चाहिने चिज उत्पादन गर्न सक्थ्यौँ। तर अहिले चाहिँ तपाईँको उत्पादन लागत बढी भयो, जलवायु परिवर्तन भयो, सहरीकरणको प्रभाव पर्दै गयो, विदेश पलायनको प्रभाव हुँदै गयो, गाउँमा दुःख गर्नुभन्दा सहर जाने प्रचलन भएकोले अहिले निकै ठुलो चुनौती भइरहेको बेलामा गाउँ पाखा पखरामा जाँदा वृद्ध बाबामा केही भेट्ने, सहरमा टिक्न र बिक्न नसकेका केही गरिब जनता जनसमुदाय मात्रै भेट्ने र यदा कदा फाटफुट्ट निकै दुःख गरेर दुःख सुखको जीवन भोगेको छोराछोरीले सहरमा घरै बनाइसकेर पनि हत्तपत्त जान नचाहेर यो गाउँको जमिनहरूको माया गरेर आफ्नो जीवन आत्मा यहीँ छ भनेर बस्न चाहने अत्यन्त थोरै हिस्साका मात्रै दाजुभाइ दिदीबहिनीहरू भेटिन्छ। यस्तो स्थितिमा पुगिरहेको बेलामा अब हामीले यो वर्ष गत वर्षभन्दा सानो बजेट बनाउँछौँ। बजेटका सिलिङहरू घटेको छ। हामीले जनताको मागहरूलाई सम्बोधन गर्न अधिकतम पैसा वडा स्तरबाटै माग भएका साना साना योजनालाई नै रकम दिँदाखेरि ठुलो पैसा मसिना काममा खर्च गरिसक्यौँ। के भयो त ठुलो काम भनेर सोद्धाखेरि स्थानीय सरकारले ठुलो काम गर्ने बजेट हुँदैन, जनताका आधारभूत तहका साना साना समस्यालाई नै सम्बोधन गर्ने हो। शिक्षामा अलिकति लगानी गरेर केही एक हदसम्म थोरै सन्तुष्टि प्राप्त भएको छ। फेरि पनि अहिले डिस्टिङसनको जमाना छ, कम्तीमा फर्स्ट डिभिजन चाहिने, सेकेन्ड डिभिजन थर्ड डिभिजन त सर्टिफिकेट नबिक्ने भयो। यस्तो युग आइसक्यो, तर 5% चाहिँ अझै कम छ। तर जहाँ थियो जहाँबाट उठाउँदाखेरि जग्ने कहाँ थियो भन्दाखेरि 5 भन्दा तलतिर थियो, अहिले झनै 50 को छेउमा पुर्याइयो। ठिकै त छ, तर म सन्तुष्ट छैन। फेरि पनि कसैलाई चासो छैन। शिक्षामा सुधार के गरी गर्ने भनेर कसैले मलाई सुझाव दिइरहनु भएको छैन। अति कमजोर विद्यालय रजगाउँ पुगेँ, केही कुरा गरेर आएँ। अस्ति रक्तमाला गएँ, रक्तमालाको स्थिति मैले जे देखेँ सबै चिज जनतालाई भन्ने हो भने तपाईँहरू सबैलाई डिप्रेसनमा जान सक्नुहुन्छ। लथालिङ्ग प्रधानाध्यापकले कम्प्युटर ल्याब कोठा खोलेर हेरेकै छैन, भित्र जाँदा यो त मलाई थाहा थिएन भन्नुभयो। अब प्रधानाध्यापकज्यूले त्यसो भन्नुभयो, अरू शिक्षकलाई सोध्ने कुरा आएन, व्यवस्थापन समितिको अध्यक्षज्यूले त तलब खानुभएको हुँदैन, उहाँले त स्वेच्छाले समाजसेवा गर्ने गरी अध्यक्ष बन्नुभयो अनि चासो त राखिरहनु भएको छ, सबैमा त्यस्तै छ। मूलत प्रधानाध्यापकले जिम्मा लिएपछि राम्रो गर्नुपर्ने होइन। अब त्यो त प्रतिनिधि मात्रै हो भनेको थिएँ मैले, धेरैमा समस्या छ। राज्यको ठुलो लगानी गरेको विद्यालयले पनि परिणाम राम्रो दिन सकिरहेको छैन। एक त स्थानीय जनताहरूको चेतनाको स्तर पनि अलिकति कम भएर पनि हो। अल्पसंख्यक समुदायहरू शिक्षाको महत्त्व अलिकति कम बुझेका समुदायहरू भएका कारणले पनि प्रभाव पर्या होला। तर जस्तो सुकै अवस्थामा पनि त्यहाँको प्रधानाध्यापकले, त्यहाँको व्यवस्थापन समितिले विशेष पहल कदमी लिनु पर्दैन, पर्छ नि हो। त्यसो भएकोले यी समस्याहरू छन्।
अब सामाजिक सञ्जालमा टिप्पणी गरेर, कमेन्ट गरेर त्यहाँ सुझाव दिनुको सट्टा, त्यो रमाइलो गर्नुको सट्टा, त्यो नकारात्मक हिसाबको प्रचार गरेर निराश बनाउनुको सट्टा तपाईँ नागरिकहरूले प्रत्येकले हामीलाई सुझाव पठाइदिनु पर्यो। वडा अध्यक्षज्यूहरूलाई सुझाव पठाउनु पर्यो, सम्बन्धित विद्यालयको प्रधानाध्यापकलाई सुझाव पठाउनु पर्यो, व्यवस्थापन समितिको अध्यक्षलाई अनुरोध गर्नु पर्यो, अनि हाम्रो शाखाका प्रमुखहरूलाई सुझाव दिनु पर्यो। कम्तीमा त्यो सबै चिजको जानकारी चाहिँ पालिका अध्यक्षले थाहा पाउनु पर्यो। अनि शाखाहरू छन्, विभागहरू छन्, उहाँहरूले काम गरेर त्यो चिजलाई कार्यान्वयन गर्न लगेर नीति बनाएर काम गर्नलाई मलाई इनपुट हुनेछ, मेरो लागि मार्गदर्शन हुनेछ, पथ प्रदर्शक हुनेछ। त्यो सुझावहरू ल्याइदिनु पर्यो। मित्रहरू, म अनुरोध गर्छु, स्थानीय सरकारको प्रमुख भएर प्रमुखले एकैचोटि तथास्तु भनेर त काम गर्न सकिँदैन नि। सूचना त चाहियो नि। कम्प्युटरले आफै डाटा प्रोसेस गर्छ। हाम्रा पाँचवटा इन्द्रिय छन्, आँखा छ, नाक छ, मुख छ, मुखमा जिब्रो छ, होइन त, छाला छ, कान छ। यो पाँचवटा इन्द्रियले सूचना दिने हो नि त गिदीलाई, मस्तिष्कलाई। त्यसपछि त चाहिँ तपाईँको उसले सोच बनाउने, विचार बनाउने अनि शरीरका अङ्ग चलाउने होइन र? हो, सूचना दिन पर्यो। यति धेरै चिज भद्रगोल छ, सम्हाल्ने कसले? हामी 47 जना जनप्रतिनिधि छौँ। वडा सदस्यज्यूहरूले वडा अध्यक्षले वास्ता गर्नु भएन भन्नुहुन्छ, वडा अध्यक्षज्यूले गाउँपालिकाको अध्यक्षले भन्नुहुन्छ, जनताले कसलाई भन्ने? सामान्य त पालिका भन्ने, पालिकाको प्रमुखलाई भन्ने कुरा त हो। आज मुलुक प्रधानमन्त्री केपी ओलीको वरिपरि छ, आलोचना पनि प्रधानमन्त्रीको मात्रै छ, प्रशंसा पनि प्रधानमन्त्रीको मात्रै छ। एउटा व्यक्तिले नीति दिने हो, नेतृत्व गर्ने हो, तर कार्यान्वयन गर्ने कुरा र परिणाम निकाल्ने कुरा भनेको एउटा व्यक्तिले गर्न सक्छ? ढलेको धरहरा हामी आफै बनाउने कुरा भयो, सुरुङ मार्गको कुरा भयो, ठुला शक्तिशाली राष्ट्रले हामीलाई नाकाबन्दी गरी हामी टुकी बालेर बाँच्ने, टुकी बाल्नलाई तेल चाहियो, इन्डियाले तेल दिएन भने हुँदैन, दियालो बालेर चाहिँ गर्ने हामीले भन्यौँ होइन। अब नेताले नीति नेतृत्व, नीति बनाउने हो, नेतृत्व गर्ने हो, साथ कसले दिने हो भन्दा राजनीतिक पार्टीका सबै अगुवाहरूले दिने होला, साथ दिने होला। समर्थन कसले गर्ने हो? सकारात्मक रूपमा समर्थन गरेर उत्साह थप्ने काम त जनताले गर्नु पर्यो नि, होइन र? त्यसो भएको कारणले गर्दाखेरि अब बजेट निर्माणको पूर्व सन्ध्यामा सुझाव मागिरहेको छु, ढिलो भइसकेको छ। 15 करोड पैसा बाँड्नलाई 15 मिनटमा बाँड्न सकिएला, 3 दिनमा बाँडिएला, तर त्यो पैसालाई अधिकतम उपयोग गरेर एउटा आधार तयार गरेर त्यो लगानी ठिक ठाउँमा भयो भनेर सन्देश दिनलाई मात्र होइन, जग निर्माण गर्नको लागि अनि चुनाव नजितेका दलको पनि सुझाव चाहिन्छ। अब स्थानीय तहमा प्रतिपक्ष हुँदैन, सबै राजनीतिक पार्टीहरूको सकारात्मक सल्लाह सुझाव चाहियो। नेताले आफ्नो घर छेउको निजी काम मलाई सिफारिस गरिदिनु भयो भने मैले कसरी पालिका बनाउन सक्छु? नीतिगत रूपमा शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, पर्यटन, पूर्वाधार के हो, सुशासनको क्षेत्रमा कसरी काम गर्ने भनेर सुझावहरू आउनु पर्यो होइन। अहिले म भर्खरै बिहान जुरुक्क उठेर सोलिथुमका भ्रमण गरेर आएपछि तपाईहरुलाई यो सन्देश दिन कोसिस गरिरहेको छु। मित्रहरू, म अघि भन्दै थिएँ, दौडधुप गरिरहेको थिएँ। 7 गते मिटिङ सकेर 8 गते हेटौँडा गएँ। 8 र 9 गते 2 बजेसम्म सरकारका मान्छेहरूलाई, नेताहरूलाई भेटेँ, आफ्ना कुराहरू राखेँ। भोलिपल्टबाट मुख्यमन्त्रीज्यूसँग कार्यक्रममा बसेँ। कार्यक्रम पर्सिपल्ट थियो, उपासज्यू बस्नुभयो। म 10 गते भिरपानीमा आफ्नै कुलपूजा थियो, हेटौँडाबाट कुलपूजा गर्न भिरपानी आइपुगेँ। भिरपानीबाट म काठमाडौँ फर्केँ। भोलिपल्टबाट घ्याम्पे डाँडोमा 2 दिन अनुशासन के अरे सुशासन केन्द्रले महत्त्वपूर्ण कार्यक्रम राखेको थियो। त्यहाँ महालेखा परीक्षकको कार्यालय थियो, मेन खरिद कसरी गर्ने भनेर जुन हामीले सडक बनाए पनि योजना खर्च गरे पनि राज्यको लागि त्यो खरिद हुन्छ। त्यो खर्च गर्दाखेरि अनियमितता भयो, मुद्दा भयो, मामिला भयो, के भयो, अनियमितता भयो, राम्रो भयो नराम्रो भयो, धेरै समस्याहरू भएकोले वास्तवमा राज्यको कानुनले खरिद ऐन के छ, खरिद नियमावली के छ, खर्च हामीले कसरी गर्ने भनेर विशेष खालको 2 दिनको तालिम सकाएर फेरि काठमाडौँमा व्यक्तिगत रूपमा दिवाली भएपछि आफ्नो दिदीबहिनी चेलीबेटी भान्जा भान्जी यसो सम्धि सम्झनाहरूसँग ससुरालीसँग यसो बसियो। त्यसपछि भोलिपल्ट 5 बजे उठेर सिधै मन्थलीमा गाउँपालिका महासङ्घ राष्ट्रिय महासङ्घको कार्यक्रम, महालेखा परीक्षकको कार्यालय नायब महानिरीक्षकै आउनुभएको थियो। अख्तियारमा धेरै उजुरीहरू पर्छ, गुनासोहरू पर्छ। यो उजुरी कसरी कम गर्ने, यो के हो, यो कसरी समाधान गर्ने, किन उजुरी पर्छ, उजुरी कम आउनको लागि हामीले कसरी काम गर्नुपर्छ भन्ने सन्दर्भमा अख्तियारसँग बसेर छलफल गर्न, गोष्ठी चलाउन मन्थली आइयो 13 गते। त्यो सकाएर हिजो बेलुका गाउँपालिका आइपुगे र आज बिहान सोलिथुम्काको भ्यू टावर हेर्न गएँ। पहिला पनि सोलिथुम्का एकदम फोहोर भयो भनेर 2 वर्ष 3 वर्ष अगाडि पनि एकचोटि हेर्न गइयो, केही सुधार गर्न कोसिस गरियो। त्यसपछि हेरालु राख्ने कि के गर्ने भन्यो, बेला बखतमा गइन्थ्यो। पूर्व उपाध्यक्ष महमली श्रेष्ठ नेकपा एमालेको जिल्लाको उपसचिव पनि हुनुहुन्छ, उहाँले फोन गरेर सिसाहरू सबै फोडिसकेर एकचोटि हेर्नु पर्यो भन्नु हो। हामीले प्रधानमन्त्री स्वरोजगारबाट काम गर्न जिम्मा दिएका छौँ केही मान्छेलाई। यो शिवबुद्ध पार्क, छोर्तेन र भ्यू टावर हेर्ने गरी 2 जना, अनि यो हाट जम्मा 2 जना मान्छेलाई जिम्मा दिएका छौँ। तर आज स्थानीय केही अगुवासहित जाँदा हाम्रो पूर्णजी जो क्यामेरा बोक्नुहुन्छ, पूर्णजी, यहाँको स्थानीय युवा सुकरामजी सहित हामी आज त्यहाँ गयौँ। सिसाहरू पनि फुटेको छ, साँचो लाउने कब्जाहरू निकालेको छ, झ्यालको त्यो खापा फालिदिएको छ, लथालिङ्ग छ। को होला त्यो सिसा किन फुटाल्नु पर्यो? जाँदा चौचौ त खाँदै जाँदा चौचौको पतिङ्गर त्यहाँ फाल्न नहुने, तर छुट्यो भने त्यसलाई स्वाभाविक। कोकको बोतल लिएर जाँदा कोकको बोतल त्यहाँ फालेछ, पानीको बोतल फालेछ, यो त स्वाभाविक। तर अनुशासित मान्छेले त्यो पनि नगर्नुपर्ने। तर सबै ध्वस्त बनाएको छ। अनि म प्रदेशको कार्यक्रममा जो निर्माण व्यवसायी अहिले अध्यक्ष हुनुहुन्छ, जसले भ्यू टावर बनाउनु भयो निर्माण कम्पनी, त्यसको मालिक अहिले रामेछापको एउटा पालिकाको अध्यक्ष हुनुहुन्छ। संयोगले उहाँसँग मैले कुराकानी गरेर त्यो छानो गएपछि हाम्रो चासो बन्यो, उहाँलाई भन्यो त्यो छानो फेरि, अनि त्यो छानो फेरेपछि हामीलाई किन नबुझाएको भनेर सोधियो। सोद्धाखेरि हामीले त पहिल्यै बुझायौँ, कसलाई बुझायो भन्दा प्रदेशको संस्कृति मन्त्रालयलाई बुझायो। प्रदेश संस्कृति मन्त्रालयले हामीलाई बुझाएको छैन। हामीले त्यो सफा गर्न रेखदेख गर्न त मान्छे खटायो, त्यो मान्छे पनि गाह्रो हिँड्छ, फोहोर त्यत्तिकै छ, लथालिङ्ग छ, बिजुलीका सकेटहरू त्यो केही छैन, सिसाहरू पनि फुट्या छ, लथालिङ्ग छ, सम्पत्ति 5 करोड लगानी भएको। अनि अध्यक्षले हेरेन भन्नु होला, अध्यक्षले बैठक डाक्ने कि बुढाबुढी भेट्ने कि विद्यार्थी भेट्ने कि। साथी हो, यो लोकतन्त्र, यो सङ्घीय गणतन्त्रलाई व्यथितिमा बुझ्ने प्रचलन भयो। एकताका जनप्रतिनिधिले मेरो सरकार कहाँ छ भन्ने लेखेको कुराले अलिअलि चर्चा पायो। मैले उहाँहरूलाई धेरै अनुरोध गरेँ, वडा सदस्य पनि सरकारको मान्छे हो, यो स्थानीय सरकार हो भने त संसद सबभन्दा माथि हुन्छ, मन्त्री परिषदभन्दा माथि हुन्छ, कानुन बनाउने काम गर्छ भन्ने अहिले उहाँहरूले नागरिकको रूपमा आवाज दिनुभयो। अहिले पनि कोही पत्रकारले आवाज दिन्छन्, कोही नागरिकले आवाज दिन्छन्। आवाज दिने भन्दा पनि कार्यान्वयन गर्ने कुरा हामी नेतृत्वमा छौँ, कर्मचारीले कार्यान्वयन गर्नुपर्ने हो। स्थानीय सरकारमा कर्मचारी पनि सीमित हुने, को कर्मचारी कति दिन बस्ने त्यसको टुङ्गो नहुने, स्थानीय करारमा रहेका कर्मचारीहरूले आफ्नो गाउँ जागिर पनि छ, गाउँ जोगाउने गरी गर्नुपर्ने। उहाँहरूको कुरा सुन्यो भने हाम्रो त जागिरको सुनिश्चितता छैन।
अलिअलि निराशको कुराकानी गर्ने अनि बेरोजगारहरू, जागिर खानेहरूको आरेस्ट गर्ने, यस्तै यस्तोमा चलिरहेछ। यो कुरा मैले समस्याको कुराहरू गर्ने भन्दा नि मैले किन सुनाइरहेको छु भन्दा विदेशमा बस्ने युवाहरूले पनि गाउँठाउँमा भएका व्यथितिहरूको छन् भने सकारात्मक रूपमा त्यसमा चर्चा गरिदिनु पर्यो। हामी राजनीति गर्ने मानिसहरूलाई, चुनाव जितेका मान्छेहरूलाई जनप्रतिनिधिहरूका दायित्वभित्र हाम्रा कमजोरीमा औँल्याइदिनु पर्यो र हाम्रा प्रयत्नहरूमा सकारात्मक चिज छन् भने सकारात्मक विश्लेषण पनि गरिदिनु पर्यो। विदेश रहने युवाहरूको हातमा त स्मार्टफोन, 100% इन्टरनेट र स्मार्टफोन छ, गाउँघरमा नै हुन थालेको छ। नेगेटिभ कुराको चर्चा अलि बढी हुँदाखेरि त्यसो नगरौँ, सकारात्मक कुराको चर्चा गरिदिनु पर्यो भन्न खोजेको। अनि स्थानीय राजनीतिक दलका अगुवाहरू भोलि तपाईँ हरेक पार्टीबाट चुनाव त लड्नुहुन्छ नि, तपाईँ चुनाव लड्ने भोलि मानसिकता छ भने आज जनताको बीचमा समस्याहरू के छन् भोलि आलोचना गर्ने र इस्यु उठाउने भन्दा पनि आज सरकार, स्थानीय सरकार छ, के के काममा लगानी गर्नुपर्छ भनेर तपाईँ अहिलेदेखि नै हामीलाई डोर्याउनु भयो भने भोलि बिग्रन पाउँदैन नि, बनाउन सजिलो हुन्छ नि, होइन? त्यहाँदेखि लिएर हामी सबैको भूमिका छ। मैले आफ्नो निर्वाचित सदस्यहरू जति हुनुहुन्छ, म अध्यक्ष, मैले न्यायाधीशद्वारा शपथ ग्रहण गरेर आएँ। आइसकेपछि उपाध्यक्षदेखि वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू सबैलाई शपथ ग्रहण कानुनसम्मत ढङ्गले शपथ ग्रहण गराएँ र उहाँहरूले शपथ ग्रहणमा कमिटमेन्ट गर्नुभएको लेखेर पनि राख्नु भएको छ। उहाँहरूसँग मेरो सदस्यसँग गाउँसभामा भेट हुन्छ, वडा अध्यक्ष र कार्यपालिका सदस्यसँग कार्यपालिका बैठकमा भेट हुन्छ। उहाँहरूलाई मैले सामाजिक सञ्जाल मार्फत केही अनुरोध गर्नु पर्दैन। यद्यपि म निर्वाचित भएको, मलाई जनताको बिचमा पठाउने पार्टी नेकपा एमाले 2 दिन अस्ति 11 गते वडा अध्यक्षज्यूहरूलाई, देशभरको वडा अध्यक्षलाई, के अरे बागमती प्रदेशको वडा अध्यक्षहरूलाई डाकेर जनताको हितमा काम गर्नुहोस्, जनताका अभिलाषाहरू पुरा गर्नुहोस् भनेर निर्देशन दिनुभएको छ। म जनताका मसिना प्रत्येक व्यक्तिका माग भन्दा पनि यो गाउँ, यो ठाउँ, यो भूमिमा आज भएका जनता भोलि नरहेर अर्को जनता आउन पनि सक्छ भन्ने मान्यता यो ठाउँलाई आधार तयार गर्नुपर्छ। छरिएको बस्तीहरूलाई त्यही ठाउँ पूर्ण विकसित बनाउन सम्भावना न्यून छ, हाम्रा कोसिसहरू मात्रै हुन्। अब बसाइलाई केन्द्रीकृत गर्ने, एकीकृत गर्ने र आवास क्षेत्र तोक्ने, औद्योगिक क्षेत्र तोक्ने, कृषि क्षेत्र तोक्ने, पर्यटकीय क्षेत्र तोक्ने भनेर विद्यालयलाई पनि आवासीय विद्यालय चलाउने, यो पालिकाको आसपासको क्षेत्रलाई सुविधा सम्पन्न आवास क्षेत्र निर्माण गर्ने, यस्तै यस्तै कुराहरू गरिरहेको छु। वडा अध्यक्षज्यूहरूले प्रत्येक जनताका समस्याहरू, साना साना समस्यालाई लिएर आउनुहुन्छ र हाम्रो बजेट वितरणमुखी भइरहेछ, उत्पादनमुखी हुन सकेका छैन। त्यस कारणले सबै जनतालाई अनुरोध गर्छु कि हाम्रो स्थानीय सरकारले राम्रो नीति र राम्रो कार्यक्रम बनाउन तपाईँहरू सबैको साथ चाहिएको छ। भोलि जेठ 15 गते हेर्नुहोस् त, जनताले जितेको दिन हाम्रो पार्टी नेकपा एमाले देशभर जेठ 15लाई उत्सवको रूपमा लिने, यो हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै सुदृढ, संस्थागत, उन्नत बनाउनका लागि हामी लाग्नुपर्छ। प्रतिगामीहरू, पुनरुत्थानवादीहरूले लामो समय विविध नाममा, धर्मको नाममा, हतियारको बलमा भ्रमको खेती गरेर हाम्रो देशलाई अन्धकारमा राखे। राणाहरूले शासन गरे, पञ्चायतहरूले शासन गरे। हेर्नुहोस् त, रेडियो सुन्नलाई, रेडियो राख्नलाई लाइसेन्स चाहिन्थ्यो। पञ्चहरूले राजाका छोराछोरीले हाम्रा दिदीबहिनी चेलीबेटीलाई बलात्कार गरेको पनि हामीले सुनेर सहेर बस्नु पर्थ्यो। हाम्रा अग्रज जसले चाहिँ राजनीतिक स्वतन्त्रताको कुरा गर्दाखेरि बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, हामी पनि मान्छे हौँ भनेर आवाज उठाउँदा शहीदहरू जसको हामी नाम लिन्छौँ, कति चर्चामा नआएको, सबैले नपढेको 4 जना शहीदहरूलाई त कम्तीमा मान्छौँ हामी। थुप्रा मान्छेहरू शहीद बने, कति अज्ञात रहे। उहाँहरू सबैको योगदानको कारणले 2007 सालमा भएको परिवर्तन, 46 सालको आन्दोलनले गरेको परिवर्तन, 62-63को आन्दोलनले गरेको शान्तिपूर्ण आन्दोलनले गरेको परिवर्तनले आज हाम्रो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ। देशलाई धर्मनिरपेक्ष भनिएको छ। थोरै आस्था भएको धर्म राख्ने मान्छेहरू माइनोरिटीमा परे, 85% हिन्दूहरूको मेजोरिटीले अरूलाई डोमिनेसन गर्यो। धर्म भन्ने विश्वास हो, आस्था हो, धर्म ठुलो सानो हुँदैन, जात ठुलो सानो हुँदैन भनेर धर्मनिरपेक्ष मुलुक भनेर घोषणा गरियो। सबै धर्मावलम्बीहरू समान सम्मानका साथ देशमा रहन सक्छ भनेर धर्मनिरपेक्ष मुलुक भनियो। कोही कोहीले क्रिस्चियनको प्रभावमा निर्णय गर्यो पनि भन्छन्, कसैले के भन्छन्, नराम्रा कुराको प्रचार भइरहेछ। हिन्दू दर्शन, पूर्वीय सभ्यता यो संसारमै सबभन्दा उत्कृष्ट र उन्नत छ रहेछ। अनि हाम्रो देशमा 85% हिन्दू थिए। हामीलाई हिन्दू हुनुमा दुःख लागेर यो धर्मनिरपेक्ष मुलुक भनेको हो होइन नि, किनकि थोरै इसाईहरू पनि छन्, मुस्लिमहरू पनि छन्, विभिन्न धर्ममा आस्था राख्नेहरू पनि छन्। नेपालमा हिन्दू बढी, त्यसपछि बुद्धिस्ट, होइन? बुद्ध जन्मिया देश, यसलाई बुद्धिस्ट कन्ट्री भनेर घोषणा गरे पनि हुन्थ्यो होला हिन्दू नहुने भए, होइन? सगरमाथाको देश, पशुपति, पूर्वीय दर्शन, पूर्वीय सभ्यता, वेद आदिको निर्माण कहाँ भयो त? यही हिमालय प्रदेशमा भयो। यही स्वर्ग हो, होइन? महाभारत भनेको भारत मात्रै होइन नि, नेपाल, पाकिस्तान, बङ्गलादेश सबै यो भूमि भूगोल दक्षिण एसियाको सगरमाथाको आसपासको यही भूमि होइन र? मानव सभ्यताको चरम विकास भएको, ब्रेनको विकास भएको, पाणिनीले व्याकरणको लेखेको अनि वेदको निर्माण भएको यही भूमि होइन त? यो नेपाल हो नि। हो, यो सबै चिज गर्व गर्ने हाम्रो नेपाल, त्यसका सन्तान हामी नेपाली। विश्वको दोस्रो पानीमा जलमा धनी देश मात्रै नभइकन हरेक हिसाबले, जलवायुको हिसाबले, प्रकृतिको हिसाबले हामी अब्बल छौँ। मात्रै एउटा चिजमा हामीलाई प्रकृतिले ठग्यो, समुद्रसँग हामी जोडिएनौँ। अनि राजनीतिक प्रणालीको विकास हुँदाखेरि अलि पहाडै पहाड, समुद्रमा नजोडिया सानो भूगोल भएको कारणले कसैले हामीलाई हस्तक्षेप गरेन, हामी स्वतन्त्र रह्यौँ। एउटा ठुलो मुलुक चिन, पृथ्वीको ठुलो अंशै कब्जा गरेको, अर्को चाहिँ भारत, ठुलो भूगोल, ठुलो जनसङ्ख्या, यो बिचको सानो भूमि, यो 10 गजा जस्तो मुलुक, कसैले हामीलाई हस्तक्षेप गरेन। हामी अर्ध औपनिवेशिक रूपमा रह्यौँ। भारतमा ब्रिटिसले शासन गर्यो, नेपालमा राणाहरूले शासन गरे। राणाहरू बेलायतीहरूको चाकडी गर्थे, उनीहरूको अन्डरमा नेपालमा शासन भएको कारणले नेपालमा पहिलो व्यक्ति पुष्पलाल, जो कम्युनिस्ट पार्टीको संस्थापक महासचिव, उनले देश अर्ध औपनिवेशिक भन्नुभयो। त्यही कुरा हामीले भन्दै आयौँ। 62-63 को आन्दोलनबाट मूलत हाम्रो राजनीतिक प्रणाली पुँजीवादी व्यवस्थालाई स्वीकार गर्यो, पुँजीवादी चरणमा प्रवेश गर्यौँ। अब हाम्रो अर्ध सामन्ती अर्ध औपनिवेशिक होइन भनेर हामीले भन्यौँ। यद्यपि राजनीतिक निर्णयमा अझै पनि हामी अरूको हस्तक्षेपमा भएको जस्तो, प्रभावमा भए जस्तो गरेर हुन्छ। हुन त निर्वाचनबाट हुने हो, स्पष्ट बहुमत नभएपछि मिलिजुली सरकार बन्ने भयो। मिलिजुली बन्दाखेरि छिमेकीले पनि अलिअलि प्रभाव पार्दाखेरि हामी अझै पनि उपनिवेश जस्तो हो कि, अर्ध उपनिवेश जस्तो पो हो कि। अनि कहिले कहिले नेताहरू दिमाग खुस्किया जस्तो गरेर प्रभु र सबु भनिदिन्छन्। यस्तै यस्तै स्थितिमा गइरहेको हुनाले मेरो अहिलेको जिम्मा यो रामेछापको खाँडादेवी गाउँपालिकाको यत्रो सानो 9वटा वडा भएको गाउँपालिकाको म अध्यक्ष छु। जनताहरू हाम्रो अध्यक्षले यहीँको साना कुरा गर्दै हुन्थ्यो भन्छ। म राजनीतिमा छु। म 43 सालदेखि राजनीतिक हिसाबले सङ्गठित छु अनि 48 सालदेखि त म नेतृत्वमा छु। 43 साल नै अन्डासोबीको म रामेछाप काठमाडौँ सम्पर्कको सचिवको रूपमा काम गरेँ 43मै। 48 सालमा त म पब्लिक युथ क्याम्पसको प्रारम्भिक कमिटीको सचिवको रूपमा काम गरेँ। 49 सालमा त मैले अन्डासोबी काठमाडौँ जिल्ला कमिटीको सदस्यको रूपमा काम गरेँ। उपाध्यक्षमा एक भोटले हारेँ। हिक्मत कार्की अहिले कोशी प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, उहाँ मेरो अध्यक्ष हो, एउटै कमिटीमा काम गरेँ। लगायत रामेछापमा 56 सालदेखि लगातार रामेछापको जिल्ला कमिटीको सदस्य रहेर महिला विभागको समेत नेतृत्व गरेँ। किन? म राजनीतिक कर्मी हो, म अर्थशास्त्रको विद्यार्थी हो, म व्यवस्थापनको विद्यार्थी हो, विज्ञानमा चासो राख्छु, खोज अनुसन्धानमा चासो राख्छु। होटलमा भाँडा माझेर दुःख गरेर एउटा विषय व्यवस्थापनमा स्नातकोत्तर तहसम्म दुःख सुख पढे। म मुलुकलाई एकदमै फरक ढङ्गले, उन्नत ढङ्गले भोलिको मानवको लागि सहज हुने खालको आर्थिक, सामाजिक, राजनीतिक प्रणाली हुनुपर्छ भन्ने मान्यता राख्छु। र मैले गरेका कुरा भोक लागेको मान्छेलाई तत्काल खानुपर्ने हुन्छ, अनि मैले पाकेको खानेकुरा स्वस्थकर छ कि छैन भनेर भन्दा, जे छ अगाडि फ्याट्ट चाहिँ खाइहाल्नु भन्दा त्यो स्वस्थकर छ कि छैन, गुणस्तर छ कि छैन, खानु हुन्छ कि हुँदैन भनेर सोधे जस्तो गर्दाखेरि अहिले मानिसहरूलाई कता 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 भए जस्तो छ। र मेरो मूल्य, मान्यता, भावना, चाहना, रुचि, बुझाइ, सोचाइ के छ भनेर पनि थोरै कल्पना गरिदिनुहोस्। ख्याल ख्याल गर्दा गर्दै 38 मिनट भएछ। 5 मिनट केही कुरा बताउँ भनेको लामो भएछ। तपाईँले अन्तिमसम्म यो मेरो सन्देश सुन्नुभयो भने तपाईँको मैले आधी घन्टाभन्दा बढी समय नष्ट गरेको हुनेछ। फेरि पनि मैले मेरो स्वार्थलाई भनेको छुइनँ। यो कुराले समाजलाई घाटा हुँदैन भन्ने सोचेको छु। सबैजनाले मैले अनुरोध गरे अनुसार व्यवहार गर्दैन हार्दिक अनुरोध गर्दै म अहिले यहाँहरूसँग छुट्ने अनुमति चाहन्छु। नमस्कार।